नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा पार्टीको 11औं स्थापना दिवस पालन। सहरमा कार्यकर्ताहरूले निकाले रेली। दिल्लीमा मोर्चा अध्यक्ष विनय तामाङलाई सम्बोधन गर्नबाट केन्द्रले लगायो रोक। यता मोर्चाद्वारा केन्द्र सरकार विरुद्ध कालेबुङमा postering. Darjeeling Gorkha Hill Karate Do स्कुलद्वारा 7th inter school karate च्याम्पियनसिपको समापन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा आज पार्टीको 11औं स्थापना दिवस विविध कार्यक्रमको साथ पालन गरिएको छ।
गोर्खा जनमुक्ति मोर्चाको स्थापना आजकै दिन 2007 मा भएको थियो भने त्यसै दिनलाई स्मरण गर्दै वर्षेनी पार्टीले आफ्नो स्थापना दिवस पालन गर्दै आइरहेको छ। आज पार्टीको स्थापना दिवसको अवसरमा पार्टीले विभिन्न स्थानहरूमा कार्यक्रमहरूको आयोजना गरिरहेको छ भने यता कालेबुङमा पनि जिल्ला समितिद्वारा पार्टी कार्यालयमा कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा केन्द्रीय समिति सदस्य नोर्देन लामा, रुदेन लेप्चा, सोनाम याख्या, कालेबुङ जिल्ला समिति युवा मोर्चा अध्यक्ष विदुर राई, महासचिव अमिर बस्नेत, नारी मोर्चा सचिव सुनिता भुजेल, युवा मोर्चा केन्द्रीय समिति उपाध्यक्ष बारुद थापा, विद्यार्थी मोर्चा लगायत विभिन्न समष्टिका प्रतिनिधिहरू, युथ लेभल प्रतिनिधिहरू आदिको उपस्थिति रहेको थियो भने अन्य भातृ सङ्गठनहरूका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। जिल्ला समिति सभापति सञ्चवीर सुब्बाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा महासचिव गायत्री मुखियाले स्वागत सम्बोधन राखेकी थिइन्। कार्यक्रम विशेष दुई चरणमा सम्पन्न भएको थियो भने जसमा पहिलो चरणमा सभापति तथा अतिथिहरूले राष्ट्रपिता महात्मा गान्धीको तस्बिर अघि दीप प्रज्वलन गरी उनलाई श्रद्धाञ्जली अर्पण गरेपछि पार्टी कार्यकर्ताहरूले विभिन्न नाराबाजी गर्दै सहर परिक्रमा गरिएको थियो।
पुष्पाञ्जली अर्पण भयो राष्ट्रपिताको तस्बिर अघि। आजका मुख्य अतिथि, समारोहका अध्यक्ष, विशिष्ट अतिथि, केन्द्रीय समिति सदस्य लगायत केन्द्रीय समिति युवा मोर्चा प्रतिनिधिहरू, आजका
त्यसपछि जुलुस पुनः जनमुक्ति पार्क पुगी त्यहाँ विभिन्न कार्यक्रम आयोजना गरिएको थियो। विशेष कालेबुङ नगरपालिकाले सहरको विकास कार्यलाई द्रुत गतिमा अघि बढाएर उल्लेखनीय कार्य गरे बापत आयोजक समितिको पक्षबाट उनलाई प्रशस्ति पत्रसहित सम्वर्धना जनाइएको थियो भने आफूले पहिला पहिलाको बोर्डले नगरेको कार्य छुट्टीका दिन पनि नभनी निरन्तर रूपमा गरेर कालेबुङको विकास कार्यमा योगदान दिइरहेको आफ्नो सम्बोधनमा नगर अध्यक्ष रवि प्रधानले बताएका छन्।
अवधिमा कालेबुङलाई परिवर्तनको दिशातर्फ लगेर विकासको मार्गमा जुन काम गरिरहनु भएको छ यसको मूल्याङ्कन गर्दै समारोहका अध्यक्ष बिओए सदस्य सञ्चवीर सुब्बाज्यूको बाहुरीबाट सम्मान।
गोर्खा जनमुक्ति मोर्चा जुन प्रकारले पहिलादेखि यहाँनिर 2007 देखि चलाएर गए, 2018 सालको समय आजको दिनसम्म आउँदाखेरि कति व्यथा, कति दुःख, कति यातना हामीले सहन गर्न परेको थियो। तर केही दिनमा नै जुन प्रकारले कालो नीति, एकतर्फे शासनको विरोध गरेर जुन प्रकारले हामीले 105 दिनको आन्दोलनदेखि, हडतालदेखि, बन्ददेखि थकित भएपछि हाम्रो दुई श्रद्धेय दाईहरूले, आदरणीय दाईहरू विनय तामाङज्यू अनि अनित थापाज्यूले जुन बाटो देखाउनु भयो, त्यही अनुरूप आज हामी तपाईहरू यसरी वर्षगाँठ मनाउन अग्रसर भएको छौँ। आज हामी स्वतन्त्र भएको छौँ, सास फेर्न पाएको छौँ, नेतृत्वको आधारमा हिँड्न परेको छैनौँ।
यसरी नै पार्टीको विभिन्न विकास कार्यलाई निरन्तर रूपमा अघि बढाएर लान विशेष योगदान गरे बापत केन्द्रीय सदस्य तथा जिल्ला समिति कोषाध्यक्ष रुदेन लेप्चालाई पनि प्रशस्ति पत्र लगायत सम्वर्धना जनाइएको थियो। कार्यक्रमलाई सभापति सञ्चवीर सुब्बा, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापाले पनि सम्बोधन गरेका थिए। जिल्ला समिति प्रवक्ता भुवन पी खनालले सञ्चालन गरेको कार्यक्रममा दन्ते गाउँका कलाकारहरूले नृत्य प्रस्तुत गरेर कार्यक्रमलाई आकर्षक बनाएका थिए।
यसरी पार्टीको स्थापना दिवस कार्यक्रमलाई सम्बोधन गर्दै युवा मोर्चा महासचिव अमीर बस्नेतले पार्टीले आफ्नो दीर्घकालीन संवैधानिक माग गोर्खाल्यान्ड संवैधानिक र गणतान्त्रिक ढङ्गमा अघि बढाएर लाने अनि भारतीय जनता पार्टी गोर्खाहरूको मागप्रति इमान्दार नभएको बताएका छन्।
यो गोर्खा जनमुक्ति मोर्चा 2007 सालमा जन्मिएको, एकजना मान्छेले मात्रै लिड गर्ने, एकजना मान्छेको तानाशाही शासन चल्ने गोर्खा जनमुक्ति मोर्चा होइन। यो गोर्खा जनमुक्ति मोर्चा जनताको कन्सेन्ससमा चल्ने, सरसल्लाहमा चल्ने गोर्खा जनमुक्ति मोर्चा हो। आजसम्म नेताले बनाएको कार्यक्रममा जनता लड्यो, आजसम्म नेताले दिएको निर्देशनमा जनताले आन्दोलन गर्यो, अब जनताले दिएको निर्देशनमा नेताले आन्दोलन लड्छ, कार्यक्रम जनताले बनाउँछ। त्यसले गर्दा यो समावेशी पार्टी हो। यो गाउँ सहर मजदुर किसान व्यापार वाणिज्य गर्ने सबै वर्गको मान्छेको पार्टी हो। यो सरसल्लाहमा चल्ने पार्टी हो। गोर्खा जनमुक्ति मोर्चालाई सम्पूर्ण पहाडको गोर्खाको पार्टी बनाउन चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चालाई सर्वभारतीय स्तरमा गोर्खाहरूले सल्लाह दिएर चल्ने पार्टी बनाउन चाहन्छौँ। त्यसले गर्दा यो 11औं स्थापना दिवस अति महत्त्वपूर्ण छ। जबसम्म जवान साथीहरू राजनीतिलाई ठिक बनाउन अगाडि आउँदैनन् कम्मर कसेर, जबसम्म शिक्षित साथीहरूले राजनीतिलाई सुधार्न अगाडि आउँदैन, तबसम्म तपाईँ म एक एक राजनीतिको पीडामा हामीले भविष्यलाई गुमाइरहेका हुन्छौँ। अब हामीले धेरै भविष्यलाई गुमाउनु हुँदैन। अब हामीले हाम्रो आँगनलाई ठिक पार्नुपर्छ। भारतीय जनता पार्टीलाई बङ्गालमा खाता खोलाउन सघाउने चाहिँ हामी हो, हामी दार्जिलिङको जनता हो। जति बेला भारतीय जनता पार्टीले बङ्गालमा खाता पनि खोल्न सकेको थिएन, जति बेला भारतीय जनता पार्टीको बङ्गालमा कुनै सङ्गठन पनि थिएन, त्यति बेला एमपी बनाएर पठाएको हामीले गोर्खाल्यान्डको लागि जसवन्त सिंहलाई। त्यसपछि फेरि आलुवालियालाई एमपी बनाएर पठायौँ। हामीले 10 वर्ष दियौँ, 10 वर्ष भारतीय जनता पार्टीलाई। अनि भारतीय जनता पार्टीले हाम्रो ख्याल गरेन, हामीलाई पर्दा पनि बोल्दिएन, बोलेन। भारतीय जनता पार्टीले जहिले पनि आफ्नो फाइदा कहाँनिर हुन्छ त्यो काम मात्र गर्ने गरेको छ। आज जसरी सचिव स्तरको बैठक बोलाउँदैछ, त्यो स्वार्थमा बोलाएको बैठक हो। अब 2019 को इलेक्सन आउनु आँट्यो। बङ्गालमा 42वटा सिट छ, एउटा सिट त हाम्रो कन्फर्म दार्जिलिङ हो भनेर यति बेला सम्झना आयो। जति बेला हामीले कुटाइ खाँदै थियौँ, जति बेला हाम्रो साथीहरू भोक हडतालमा थिए, जति बेला हाम्रो युवा जवान साथीहरूमाथि गोली ठोकिएको थियो।
याद आएन। त्यति बेला हाम्रो नेतृत्वहरू गएर तपाईँहरू बोलिदिनुपर्छ भन्दा बोलेन, तपाईँले त्रिपक्ष वार्ता डाक्नुपर्छ भन्दा आँट गरेन अनि भन्यो त्रिपक्ष वार्ता केन्द्रको दायराभित्र पर्दैन अनि तिमीहरूको आन्दोलन केन्द्रले हस्तक्षेप गर्न सक्दैन। यो देश एउटा फेडरल स्ट्रक्चरमा छ, फेडरल स्ट्रक्चरमै चल्छ, सङ्घीय ढाँचामा चल्ने हुनाले तिमीहरूले गएर राज्य सरकारसँग कुरा गर्नु भनेर भन्यो। आज 2019 को इलेक्सन अगाडि फिल्ड तयारी गर्नु, घडेरी तयारी गर्नुको लागि भारतीय जनता पार्टीले स्टेटलाई सोध्नु परेन त, बोलायो त एउटा बैठक। आज यही बैठक चाहिँ एक वर्ष अगाडि किन बोलाएनौ?
गोर्खा जनमुक्ति मोर्चाको स्थापना दिवसमा भाग लिन दिल्ली गएका अध्यक्ष विनय तामाङलाई केन्द्र सरकार विरुद्ध बोल्न प्रतिबन्ध लगाउँदै केन्द्र सरकारले अध्यादेश जारी गरिएको विरोधमा मोर्चाले आज कालेबुङ शहरमा पोस्टरिङ गरेको छ। गोर्खा जनमुक्ति मोर्चाको 11औं स्थापना दिवस मनाउन मोर्चा अध्यक्ष हिजो दिल्ली पुगेका थिए। पार्टीको स्थापना दिवसमा उनले पार्टीको भावी रणनीति लगायत कार्यक्रमलाई सम्बोधन गर्ने तय भएको थियो भने आज केन्द्र सरकारद्वारा केन्द्र सरकार विरुद्ध बोल्न प्रतिबन्ध लगाउँदै अध्यादेश जारी गरिएको विषयलाई लिएर यता कालेबुङ शहरमा पोस्टरिङ गरिएको छ। पोस्टरमा केन्द्र सरकारको दमन नीति बन्द गर, मोदीजी खोइ गोर्खाहरूलाई बोल्ने संवैधानिक अधिकार आदि आदि लेखिएको छ। गोर्खा जनमुक्ति मोर्चाद्वारा शहरमा पोस्टर टाँस्दै केन्द्र सरकार विरुद्ध नारा पनि लगाइएको थियो।
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, जिन्दाबाद, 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 जिन्दाबाद।
यस विषय गोर्खा जनमुक्ति मोर्चा सांगठनिक सचिव विनय घिसिङले जानकारी गराएका छन्।
गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट साथसाथै युवा मोर्चाको पक्षबाट आज केन्द्र सरकारको यो नीतिलाई विरोध गर्दै यहाँ भर्खरै मात्रै पोस्टरिङ गरेको छौँ। कुरा के छ भने एक पक्षबाट हामी खुसी छौँ। आज हाम्रो अध्यक्ष विनय तामाङज्यू आफ्नो पार्टीको स्थापना दिवस मनाउन दिल्ली पुग्दाखेरि सरकार निकै डराएको महसुस हामी गर्दैछौँ। तथापि आज केन्द्रले जुन प्रकारको अध्यक्ष विनय तामाङज्यूलाई सम्भाषण गर्नमा विशेष गरी जुन रोक लगाएर अत्यादेश एउटा नोटिस जुन जारी गर्यो त्यसमा हामी कडाभन्दा कडा शब्दमा विरोध गर्छौँ। यदि यस प्रकारका फेरि पनि सरकार पक्षबाट यस्तो नीतिहरू अप्नाउँछ र पहाडमा यदि कुनै पनि प्रकारको अशान्ति हुन्छ भने आज केवल सरकार, केन्द्र सरकार यसको जवाबदेही बन्नुपर्ने, यसको जवाबदेही केन्द्र सरकार बन्नेछ। हामी घोर विरोध गर्छौँ र सम्पूर्ण जनतालाई यस विषयमा सचेत बन्ने पनि हामी विशेष गरी अपिल गर्न चाहन्छौँ।
Darjeeling Gorkha Hill Karate Do School कालेबुङको आयोजनामा हिजोबाट सुरु गरिएको 7th Inter School Karate Championship 2018 को फाइनल खेला आज यहाँको एसयुएमआई जिम हलमा सम्पन्न गरिएको छ।
कालेबुङ जिल्ला र डुवर्सका जम्मा 30वटा स्कुल तथा क्लबहरूले आजको प्रतियोगितामा सहभागिता जनाएका थिए भने हिजो त्यसको छनौट खेल सम्पन्न गरिएको थियो। कार्यक्रममा गोर्खा जनमुक्ति कालेबुङ जिल्ला कोषाध्यक्ष रुदेन लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका सभापति शान्ति मोथे, पश्चिम बङ्गाल कामी विकास बोर्डका अध्यक्ष केबी बराइली, उपाध्यक्ष याकिन लामिछाने, व्यवसायी Dilkumar Rai, karate chief instructor Rakesh Basur आदि उपस्थित रहेका थिए।
यसरी हिजोबाट सुरु गरिएको प्रतियोगितामा केटा र केटी दुवै वर्गमा विभिन्न आयु वर्गको खेल सम्पन्न भएको थियो। विशेष क्षेत्रका विद्यार्थीहरूलाई खेलप्रति उत्साह जगाउँदै राज्य राष्ट्रिय स्तरसम्म ती खेलाडीहरूलाई सहभागिता गराउने उद्देश्य लिएर यो प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा कलकत्ताबाट आएका एसएस शर्मा मुख्य निर्णायकको रूपमा रहेका थिए भने अन्य निर्णायकहरूमा रोशन बसुर, अनिल राई, एलेक्स लेप्चा रहेका थिए। आज खेलाइएको विभिन्न वर्गका पहिलो, दोस्रो अनि तेस्रो स्थान प्राप्त गर्ने खेलाडीहरूलाई ट्रफी लगायत प्रमाणपत्र वितरण गरिएको थियो। आज स्थान प्राप्त गर्ने खेलाडीहरूले राज्य स्तरीय विभिन्न खेलहरूमा पनि सहभागिता जनाउने अवसर प्राप्त गर्ने भएका छन् भने कार्यक्रममा विभिन्न स्कुल क्लबका खेलाडीहरू तथा अभिभावकहरूको बाक्लो उपस्थिति रहेको थियो। यसरी कराते खेललाई आयोजना गरेर क्षेत्रमा रहेका खेलाडीहरूलाई प्रोत्साहन गर्न यो राम्रो कार्य भएकोले आयोजक समितिप्रति चिफ प्याट्रन रुदेन लेप्चाले आभार व्यक्त पनि गरेका छन्।
साथसाथै उसको जति पनि एसोसिएट साथीहरू छ, भाइहरू छ, उनीहरूले जुन प्रकारको अर्गनाइज यसलाई यस ठाउँमा गर्नु सक्यो, यसमा ऊ भाइहरू विशेष बस्तीबाटै उचालिएको भाइहरूले आज कालिम्पोङमा आएर यो प्रकारको अर्गनाइजेसन जुन प्रकारले दियो, नानीहरूले प्रोत्साहन दियो, त्यसको निम्ति सबैप्रथम त म गर्व गर्छु र उनीहरूलाई कङ्ग्रेचुलेट गर्छु कि यसरी यो कार्यक्रम यिनीहरूले यस ठाउँमा सम्पन्न गराउन सक्यो। र बिग मेसेज चाहिँ के छ भन्दाखेरि यो मार्सल आर्टले नानीहरूमा जुन प्रकारको स्वास्थ्य, डिसिप्लिन वेमा बस्ने, जीवन बिताउने जुन चाहिँ एउटा एक्स्ट्रा एजुकेसनदेखि एकाडेमिक लाइफदेखि अलग्गै एउटा एक्स्ट्रा जुन प्रकारको जोस भर्छ, यसले साँच्चै नै समाजमा ठुलो मेसेज दिन्छ। त्यसमा चाहिँ अब म स्वयं पनि उनीहरूसँग गाँसिएको छु र म इन्करेज गर्न चाहन्छु यसरी नै भविष्यको दिनहरूमा पनि यो प्रकारको प्रोग्रामहरू, कम्पिटिसन होस्, ताकि नानीहरूले जे सिकेको छ त्यसमा त्यो नानीहरू अझै कति सिपालु भएछ भन्ने कुरा नानीहरूले आफैलाई पनि टेस्ट गर्ने मौका पाओस् भनेर म भन्छु।
कार्यक्रमबारे आयोजक समिति अध्यक्ष सुबोध खातीले यसरी जानकारी गराएका छन्।
हिजो 2 दिनको प्रोग्राममा हिजो 6 तारिक चाहिँ एउटा सेमी फाइनलसम्म हामीले राखेको थियौँ, जो चाहिँ आज फाइनल हुँदैछ। हिजो सेमी फाइनलसम्म अलरेडी खेलिसक्यो नानीहरूले र आज चाहिँ फाइनलिस्टहरू यहाँ भाग लिइरहेछ। त्यसरी नै आजको हाम्रो मुख्य अतिथि रुदेन लेप्चाज्यू हुनुहुन्छ र साथै बोर्डको चेयरम्यान हाम्रा West Bengal Kami and Culture Development बोर्डका चेयरम्यान एन्ड भाइस चेयरम्यान आउनुभएको छ र उहाँहरूले साथै हाम्रो आजको चिफ प्याट्रन जो हुनुहुन्छ, साथै हाम्रो आजको म्याचको चिफ गेस्ट रुदेन सादाज्यू, उहाँले यो गेमको लागि ठुलो हामीलाई योगदान दिनुभएको छ। उहाँ साथै हाम्रो वेल विसरहरू जतिजना उहाँको फ्रेन्ड सर्कलमा भएको छ, उहाँहरूको सहयोगले गर्दा हामीलाई धेरै यो इन्टर स्कुल गर्नु हामीलाई सजिलो भइरहेको छ।
रिजनल टिबेटन युथ कङ्ग्रेसको आयोजनामा आज आफ्नो 48औं स्थापना दिवस मानिलाखाङ गुम्बा भवनमा विविध कार्यक्रमको साथ पालन गरिएको छ।
कार्यक्रममा आइटिबिसिआई स्कुलका निर्देशक चाम्पा काल्देन मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा लोकल एसेम्ब्ली प्रेसिडेन्ट नर्बुला टाँसी छिरिङ नेन्दाक्ला उपस्थित रहेका थिए। कार्यक्रममा भर्खरै सम्पन्न भएको दिल है हिन्दुस्तानी सिजन 2 मा दोस्रो स्थान प्राप्त गर्न सफल पहाडको छोरो तेन्जिङ भुटियालाई आयोजक पक्षबाट अतिथिहरूको बाहुलीबाट प्रशस्ति पत्रसहित सम्बर्धना जनाइएको थियो। कार्यक्रमको थालनीमा धर्मगुरु दलाई लामाको तस्बिर अघि दीप प्रज्वलन गरी प्रार्थना गरिएको थियो। यसरी टिबेटन समुदायले तिब्बत रिजनल युथ कङ्ग्रेसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आजको कार्यक्रम आयोजना गर्ने गरेको छ। आजको कार्यक्रममा नृत्य, वक्तव्य आदि पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमबारे कङ्ग्रेसका उपाध्यक्ष थिल्ले तार्गेनले जानकारी गराएका छन्।
आज अक्टोबर 7 को दिन हाम्रो टिबेटन युथ कङ्ग्रेसका स्थापना दिवस हो। यो चाहिँ हामीले हरेक साल यहाँ मानलागामा मनाउने गर्छौँ। यो यहाँ मात्र होइन, सबै टिबेटन युथ कङ्ग्रेसका च्याप्टर्सहरूमा मनाउने गर्छौँ, नेसनल, इन्टरनेसनल सबैमा गर्छौँ।
नेसनल, इन्टरनेसनल सबैमा।
यो कार्यक्रम गर्नेको उद्देश्य चाहिँ मेन हाम्रो के छ भन्दा चाहिँ प्रथम तिब्बतको आजादी, कम्प्लिट इन्डिपेन्डेन्स। सेकेन्डमा चीनमा भइरहेको तिब्बतमाथि अत्याचार र दमन नीतिको विरोध। थर्ड, इन्टरनेसनल कम्युनिटीबाट सहयोग।
अनि यो के भन्छ, यो तेन्जिन थोइयाको कार्यक्रम के छ?
आजको हाम्रो प्रोग्राममा चिफ गेस्ट झाम्बा कालिन्ला, आइटिबिसिआईका डाइरेक्टर, अनि तेन्जिङ थोया आज हाम्रो गेस्ट अफ अनर हुन्, जो कि स्टार प्लस दिल है हिन्दुस्तानीबाट रनर अप भएर आएको छन्। उहाँलाई आज हामी सम्मान गर्नेछौँ।